हो कि होइन? त्यत्तिकै गुरु हुन्छ, परीक्षा लिन्छ, परीक्षा लिन्छ। ल त्यसको बादमा के हो, कसरी गर्नुपर्छ? त्यो ढेङ्ग्रो ठोक्ने कसरी ठोक्छ? म दिन्छु चढेर फेरि।
हामी त हेर धेरै कम्पन दिँदैनौँ, लट्टे झाँक्री यस्तै गरिआउँछौँ, तर अझै पनि यसलाई खानपानमा अलिक बारी ल्याउनुपर्छ भन्ने कमी कमजोरी छ।
ल यहाँमा राखिदिने, यहाँ राखिदिने अब ढेङ्ग्रो। ल ल ल हुन्छ हुन्छ, त्यति राख्ने। नानी उता गरेर त्यस्तै मेरो लागि
हामी त सत्य सत्ययुगमा खेलिआउने लट्टे झाँक्री नै पो हो त।
लट्टे झाँक्री ठिक छ, माने लट्टे झाँक्री हुन्छ, माने मान सम्मान दिन्छु तपाईँ। लट्टे झाँक्री, लट्टे झाँक्री कुन चाहिँ दाजुभाइ हो तपाईँ?
म जेठा हो,
जेठा हो, ठिक छ, जेठा हो, राम्रो, रातै राम्रो। जेठाले भोक लिन्छ कि लिन्न?
जेठाले भोक्ता लिन्छ, तर यो शिवजीको भक्त भएको हुनाले यसलाई भोग नदिँदा नै उत्तम देख्छ।
लट्टे झाँक्री कति प्रकारको हुन्छ?
लट्टे झाँक्री त हामीले हेरी ल्याउँदा त 7 प्रकारको पो देखिन्छ त।
7 प्रकार हुन्छ। तपाईँ लट्टे झाँक्री जेठाबाट आउनुभयो, जेठाबाट आउँदाखेरि के के सिक्नुभयो लट्टे झाँक्रीमा, के के लिनुभयो शिक्षा?
हामीले त जङ्गलमा साइली बज्यूलाई पनि खेलाइ ल्याउने सिकेर आयौँ।
ठिक छ, तपाईँले जङ्गलको साइली उयो बोजू, साइली बोजू
अनि यो भन्नमा यसले अलिक लटरपटर गर्यो।
लट्टपट्ट तपाईँले साइलीबाट के लिनुभयो?
उसबाट त हामीले मसान विद्या लिएर आयौँ।
त्यो पनि सही हो, राम्रो भन्नुभयो। तपाईँले के त्यो मसान विद्या लियो?
हामीले त लिनु हो पालिनौँ,
तब त लिएन भने तब त पहिला तपाईँलाई फल फ्रुटमा पूजा गर्नुपर्छ।
त्यही भएर त यसलाई सक्छ भनेदेखि माछा मासु पनि नखाओस्, कर नलाइदिनु, लसुन प्याज पनि नखाओस्।
नै नै म यो लट्टे झाँक्री तपाईँको दुईवटा प्रकारको छ। एउटा लट्टे झाँक्री छ हानमार गर्छ, एउटा लट्टे झाँक्री छ हानमार गर्दैन। जङ्गलबाट शिक्षा जेठीमाले साइली गुरुआमा छ, मसानको ज्ञानबाट पाएर आएको छ, उसले हानमार गर्छ। जसले एउटा छ हानमार गर्दैन, खालि चोखो नित्य मात्रै बस्छ। जहाँ कि लसुनहरू प्याजहरू यस्तो केही पनि खानु हुँदैन, मिट मास पनि केही पनि खानु हुँदैन, फल फ्रुट मात्रै खान्छ। लेकिन गुरुको शक्तिले गर्दाखेरि एउटा त मिट मासुमा फुकाइदिनु लट्टे झाँक्रीले, त्यति त उसले शक्ति गर्छ। र तपाईँले मिट मास खानुमा के फुकाइदिन्छ यसलाई?
गुरुको आज्ञा जे भनौँ त्यही फुकाइ माग्छ, तर यसले फुकाउने नियम मात्रै गर्छ, खाँदैन।
खाँदैन।
यसले यो बेला खान्छ जब यसको सास जानु 7 दिन अगाडि चाहिँ खान्छ है यसले, पक्का हो, सत्य सत्य हो।
ल ल त्यो पनि ठिक छ, तपाईँले खाना त्यो हुन्छ, जसले हामीले मना गर्दैन। अच्छा फल फ्रुट, अच्छा तपाईँलाई कुन कुन दिन पूजा गर्नु पर्यो?
मलाई त शनिबार र मङ्गलबारै गर्नुपर्छ।
चल त्यो पनि सही हो, शनिबार मङ्गलबार सबैले गर्छ देवी देवताहरूको, चल शनिबार मङ्गलबार गर्छ, चल ठिक छ। अनि अब खेल्दै जाने ढुल्दै जाँदाखेरि अब तपाईँको शरीरमा कुनै कुल केलन छ आफै?
छैन, मैले त यसैको काइँलो भाइलाई दिएको छु। यो मङ्सिरमा सबै बाणी खोली ल्याउँछ।
ल ल अब तपाईँले कुलसीमा कसैसीमा कुललाई दोष दिने होइन
कुललाई त यसले दोष दिएकै होइन, त्यही भएर यसो कुललाई हामी लिएर घरमा आफै बताइल्याउँछ कि मैले बताइदिउँ।
र
त्यो शङ्का अझै पनि छ, हटेकै छैन।
के शङ्का? आज सबै खोल्नु पऱ्यो, यहाँबाट खोलिदिनु पऱ्यो।
सबै खोलिदिनु पर्यो, सबै खोल्नु
के शङ्का?
त्यो शङ्का के भनेदेखि मेरो भान्जो निकालिसकेपछि बा दुई फ्याक हुन्छ कि भन्ने अझै पनि शङ्कै
पर्यो।
भान्जा सेन्जासँग मतलब छैन, तपाईँ आफूसँग मतलब राख्नु।
छ।
आफूसित मतलब राख्नु पर्यो, भान्जासित मतलब।
म त गुरुले जे भनौँ त्यसैमा राजी खुसी छु। गुरु आज्ञा काट्नेछ,
भान्जाको मतलब छैन, तपाईँ आफ्नो शरीर राम्रोसँग खेल्न लानुपर्छ, यो चेलालाई राम्रोसँग खेला ल्याएर जानुपर्छ।
गुरु आज्ञा उल्लङ्घन गर्ने छैन,
सत्य लाइन जान्छ यसलाई
सत्यको बाटोमा लिएर जान्छु। तर आज मैले 9 तलामा जुन यसलाई खेल्न दिइनँ, यसले आज मेरो ब्राह्मण विधि अनुसार बस्नु पर्थ्यो।
पक्का।
मैले नै गल्ती गरेँ, किनभने हिजो यो गलेर आएको थियो, भोकले मर्न नै लाग्यो भन्यो।
चलो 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 चलो, कोही छैन। अबबाट चाहिँ यसलाई सत्यबाट अब दुईतिर जाने, एक धारामा जानुपर्छ। आज चाहिँ
म सत्य झाँक्रीकै नियममा मात्रै जान्छु, कुलको नियममा जाँदिनँ। तर
तपाईँ लट्टे झाँक्रीको मतलब त्यही पनि चोखो नितोमा जानुपर्छ।
चोखो नि त्यो त।
हानमार गर्नु पाउँदैन।
ब्राह्मण नियमअनुसार पूजापाठ गर्नुपर्छ।
हानमार गर्नु पाउँदैन।
पक्का।
चल्दैन तपाईँलाई।
हो।
चल्छ?
चल्दैन।
चल्दैन, हानमा चल्दैन है। ठिक छ नि, उसले पूजापाठ गरेर यताउता गरेर नानी अब बस नानी है, यता अलिकति बादमा अन्तिममा उसलाई बिदाबारी गर्नुपर्छ है गुरुलाई। ल उता बस्ने, आरामसे बस अब। र आइन्दाबाट कसैलाई यसलाई दुःख त दिन्न नि?
यसले कसैलाई पनि दुःख दिन्न।
अब बिच बाटोमा तपाईँले यसलाई छोड्नु छोड्दैन?
म छोड्दिनँ, तर यसले त्यो घरमा बसेर त पूजै गर्न मिल्दैन। त्यहाँ त यसलाई एकदमै डिस्टर्ब भएको छ।
ल त्यो पनि हामी गर्छौँ।
घरिघरि त जङ्गलतिर जाउँ भन्छ पो है अझै।
ल जङ्गल जाँदा जाने होइन, सही रस्तामा लैजाने। अब तपाईँले अब नानीलाई सही रस्ता जङ्गलतिर जाने लैजाने होइन, सत्य जानुपर्छ अब।
पक्का हो, पूजा गर्न पाउँदैन, त्यही भएर जाउँ भन्छ।
अब त भन्दैन नि म यो हो त्यो हो भनेर।
केही पनि भन्दैन, तर मलाई एउटा पूजा गर्ने मन्दिर त नौ तले नै चाहिन्छ। त्यही कोठामा भयो भने मलाई नौ तले नै खडा गर्नुपर्छ।
ल
मेरो तल्लो तलामा त दिव्य बलि ल्याउँछ।
ल अब तपाईँले गर्नुपर्छ। अब थाल ढिङ्ग्रोहरू के के बजाउँछ?
मैले त मृगको छालाको ढ्याङ्ग्रो दुई पाखे ढ्याङ्ग्रो बजाइ ल्याउँछु, थाल पनि चाहिन्छ, म झट्के थाल बजाइ ल्याउँछु।
ल ल अब मसानको हड्डी त खेलाउन मलाई थाहा छ, किन राखेको छुनु दिन्न। यो छुयो भने फेरि अझै अझै शरीर अझै के के जाति हुन्छ। ठिक छ, यो छुयो भने
गुरु आज्ञा, त्यही भएर त गुरु थाप्न यहाँसम्म मैले ल्याएँ।
यो नदीको उसले छुन सक्दैन, यसलाई सक्छ, लेकिन जब जरुरत पर्छ लट्टे झाँक्रीलाई चलाएको बादमा बल्ल मलाई चलाउनु पर्छ, मलाई चलायो भने बल्ल उसले छुन सक्छ यसलाई। किन म हानमार गर्ने हो, त्यस कारणले गर्दाखेरि यसलाई छुन सक्छ, नभए छुन सक्दैन। नकसो
पक्का पक्का हो नि,
चल विपद परेको बेलामा सिर्फ के गरेको बेलामा विपद परेको बेला एकदम चलाउनै जरुरत छ, तब मलाई चलाएर यो चलाउन सक्छ, अब हानमार गर्नु सक्छ। अन्यथा यो होइन कि मलाई चलाउने बारम्बार चलाएको चला गर्ने होइन, कता दुःख कष्ट भयो तब चलाउने हो, यतिकै चलाउनु पाउँदैन। सही हो?
पक्का हो।
यो दाढी साडी पालेको कसले पालेको? यो तपाईँले पालेको यो यसले पालेको?
यो दारी मैले पालेको होइन, कपाल पालिहालेँ, सबै झरेर गयो भनौँ, मेरो पूजापाठ भएन, त्यही भएर।
गर्छ अब तपाईँले गर्नु पर्यो। हामी पनि त्यो रास्ता पार भएर आएको हो, अब यसलाई गर्नु पर्यो, तपाईँ गर्ने हो।
हेर त किन रुन्छस्? तेरो कान्छी छोरीलाई म तिमी जस्तै शक्तिशाली बनाएर देवीको रूप दिएर पठाएको छु।
ल ल
कामाक्षीको दर्शन गरा भनेको मैले तेरो कुललाई, त्यही भएर। अनि यसको ससुरा बाउको पनि कुल उतारेर ल्याइदिन्छ।
अब कुलमा जाने होइन भन्दैछु म। नै म भने कुलमा जाने होइन, म कुलसँग मतलब छैन। अब तपाईँ मसँग मतलब छ, कुलतिर जाने होइन, कुलतिर जाने होइन, कुलतिर आँखै लगाउने होइन। तपाईँ आफ्नो लाइन हो, त्यो उता दुसरा कुल आफ्नो लाइन हो। तपाईँ कुलतिर जाने होइन, कुलतिर लाइन गयो त्यो कुलको धार्मिक समात्नुपर्छ, म समात्दैन। फेरि तपाईँ झाँक्री हो त झाँक्री लाइनमा मसँग समात्नुपर्छ, त्यही लट्टे झाँक्री हो।
कुरोमा कुरो आएर मात्रै म झाँक्रीसँगै जान्छु, कुलसँग त म जाँदै जान्न।
अब चाहिँ वचन गर्नु सबसे पहिला आजबाट चाहिँ म कुलसिंहमा जान्न भनेर आगो खाएर पक्का खानुपर्छ। आजबाट चाहिँ लु आफै खाने हो, म अब कुलसीमा जान्न, म झाँक्री लाइनै खेल्छु भन्ने। लु पक्का
सात बाचा कसम, आजबाट म कुलसँग जाँदै जान्न, झाँक्रीलाई नै जान्छु।
ल ल यो भयो सिर्फ कुलसीमा जान्न भनेर आफ्नो लाइन गरेर र घर परिवारलाई पनि दुःख दिन्न। अब म कुललाई तैँले दाजुभाइलाई मैले यो गरेन, तँ गरेन, मेरो कारणले यो गरेन भन्नु पाउँदैन, त्यो त्यसको लागि खेलाएको। अब चाहिँ यो झाँक्री लाइन म अब झाँक्री लाइन कसम खायो, आजबाट चाहिँ म कसैलाई पनि बिगार्दैन भन्नुपर्छ, त्यो पनि कसम खान्छ, तब मात्रै हुन्छ, म छोड्दैन, म सबैलाई खिलाउँछु। सत्य भन्नुपर्छ, सत्य दुधको दुध भन्नुपर्छ, नभए त्यसो गर्नु भोलिको दिनमा भरे दाजुले बिगार, दाजुलाई बिगार्ला, भाइले बिगार्ला, त्यो चाहिँ गर्नु पाउँदैन। आज चाहिँ कसम खानुपर्छ, आज यो झाँक्री कसम हो। ल चल थक्की खाइहाल्ने, ल फट्टै आजबाट ल ल अब कसैलाई बिगार्दैन भने
आजबाट यसले कसैले बिगार्दैन, यसको मनमा पाप पनि छैन, गर्दा पनि गर्दैन।
जुन दिन
जुन
हग जुन दिन म आफै बिमार हुन्छु
दिन म आफै बिमारी हुन्छु
या मेरो
या मेरो
पशु प्राणीमा हान्ती हुन्छ।
पशु प्राणीमा हान्ती हुन्छ।
ल।
बाँच्छ भन्दा किनभने
पक्का यसले अर्को बाचा नि खान्छु भनौँ, बिगारो भनेदेखि म आफै मरु भनेर यसले आफै बाचा खान खोज्छ।
नै त्यो मैले गरिसकेँ, त्यही त गरेको हो। आइन्दाबाट चाहिँ बिगाऱ्यो भने जसले जस्तो गर्छ त्यसले त्यस्तै फल पाउँछ।
पक्का हो,
तपाईँलाई यदि कसैले बिगारेछ भने त्यसले आफै बिमार हुन्छ, त्यो तपाईँले गर्नु पनि पर्दैन, देवताले गर्नुपर्छ।
पक्का हो।
ठिक छ?
किनभने जब यसको मूल घरमा यो गएको थियो त्यहाँ पनि यसलाई चलाउन खोजेका थिए, तर यसले केही वास्तै गरेन।
सबैले दियो कलश गर्नु। आजको दिनमा तपाईँको किस्मतमा दियो कलश दिनु यहीँ लेखेको थियो, यहीँ बोलायो त्यहाँको देवताले, हो कि होइन? देवताले जहाँ जसको किस्मत छ त्यो त्यहीँ पुऱ्याउँछ। ठिक छ?
किनभने यति नगए त यसको शक्ति प्राप्त नै हुँदैन। 12 बजे अब आएर उठ्छ यो, पक्का उठ्छ, मैले उठाउँछु यसलाई।
उठाउनुपर्छ। देख्नुभयो, चेला चेली यस्तो हुन्छ।
तर मेरो 9 तले दरबार चाहिँ खडा गरिदिनै पर्छ।
म त्यो 12 बजी उठेर पूजा गर्ने गर्छ, आफै गर्छ।
गर्छ, आफै गर्छ,
अब आफै गर्नुपर्छ, तपाईँले गर्नुपर्छ,
आफैले गर्नु।
म आफै गर्छु।
तपाईँले सिकाउनुपर्छ यसलाई, यसलाई तपाईँले सिकाउनुपर्छ, मलाई गरेको के हो?
मलाई राख्नको लागि जग्गा अलिक उपलब्ध भएन, किनभने यसले भन्छ मेरो आफ्नो माटो चाहियो, म गरिब भए पनि मेरो आफ्नो माटो चाहियो भन्छ।
गर्नुपर्छ, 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 आफै गर्छ, आफै गर्नुपर्छ। जस्तै अहिले मैले हेर्नु आफै गरेको, आफै खडा गरेँ मन्दिर, आफ्नो न कसैको मतलब, आफूले पनि पहिला बाँसको मन्दिर थियो मेरो पहिला, घर।
म यसलाई 5 वर्षभित्रमा धेर भन्दिनँ, 21 पुस्ता, 21 पुस्तासम्म मेरो आउने झाँक्रीहरूलाई पुग्ने, खान पुग्ने बनाइ ल्याउँछु।
यसलाई 3 वर्ष दिएँ अब है। अबबाट चाहिँ यो पनि मेरो चेला भएर गयो, बहुत वर्ष रुङ्यो यसले, 3 वर्ष रुङ्यो, न कसो 3 वर्ष रुँगेर
यसले त अझै जीवनकालभरि नै रुङ्छु भनेको थियो। गुरुको परीक्षा पास नगरी त म लिँदै लिन्न।
3 वर्ष परीक्षा लिएको मैले।
त्यही भएर त यसपालि इन्जिन खोलेर यसलाई ल्याउनु नदिएको, कटिसक्यो। अब यसपालि लिएर आएको भए त यसको त्यो ठुलै नदीमा
ठिक छ नि, घुटना छ नि, अझ नराम्रो, ठिक छ। अझ म भन्दैछु है, अझ यसलाई चाहिँ बचाउनु, यसलाई चाहिँ
अब यसलाई चलाउन दिए हुन्छ, मैले जिम्मा लिन्छु,
ठिक छ, एकदम अझ नानीलाई छ नि, ठिक छ नि, जबरजस्ती भन्दैन, लेकिन यसलाई अलिकति रक्षा गर्नु ल है।
केही हुँदैन,
कुलकिलन देवीले रक्षा गरोस् है घरको, र आफ्नो झाँक्रीहरूले पनि रक्षा गरोस् है। ल है, र झाँक्रीहरू जब हुने घटनाहरू चाहिँ यसको पहिला बताइदिने हो सत्य।
हामी सबै बताउँदै ल्याउँछौँ।
जस्तो हामीले भनेको थियो यसलाई अलिकति गाडी नचलाइ, अलिक खतरा छ चलाइ नचलाइ, त्यतालाई भन्छ देउता होइन।
मेरो गुरु, तर मैले अहिले तिमी भनेर सम्बोधन गरेँ, हामी एउटै दाजुभाइ हौँ।
ल ल
यसलाई तिमीलाई जस्तो दिन्छु यसलाई नि त्यस्तै दिन्छु, त्यस्तै शक्तिशाली बनाएर ल्याउँछु।
हेर्दै जान्छु, हेर्दै जान्छु,
तर यो 12 बजे उठेर पूजा चाहिँ मलाई गर्नै पर्छ।
ल हेर्दै जान्छु, हेर्छु,
सक्छ भनेदेखि पूर्णे नै पारेर गरोस्।
ल ल पक्का हेर्छु, पोर्ने सुन्दैन, जहिले पाए राति उठेर पूजा गर्नुपर्छ, शक्ति प्राप्त गर्नु छ भने। चल ल, आजबाट चाहिँ हाम्रो नानीलाई मैले 3 सालको बादमा बल्ल परीक्षाको ल्याएर कुलहरूले सताएर विभिन्न नाना तरिकाले खाप्चेहरू सताएर पहिला पहिला उयो हुँदाखेरि बिचरा गुहार माग्दाखेरि जान कता कता जाने धेरै देवी देवता मान्छेहरूले हालिदिएको थियो, ठिक छ नि। लास्टमा उयो छ कुलले थियो, कुललाई अलिकति रगत चढाएर, रगत चढ्दैन थियो कुलमा, मैले रगत चढाएर कुललाई अलग गरेको त्यो दिन, त्यहाँबाट चाहिँ कुल अलग भएको, नत्र नगरेको भए कुलले अझै दुःख दिन्थ्यो। ठिक छ, अहिले केही छैन, यसरी झाँक्री भएछ, लडे झाँक्री हो, आफ्नो थानमा जान्छ। ठिक छ, ल लडे झाँक्री थान बाहिर हुन्छ कि भित्र हुन्छ?
लट्टे झाँक्रीको खान त चार घेराभन्दा बाहिर हुन्छ,
चल ठिक छ, त्यो पनि ठिक छ। ल अब शान्ति हुँदैन,
तर घरभित्र राखेर पूजा गर्न पाउँछ, कुलको थानभन्दा बाहेक अन्त राखेर पूजा गर्न पाउँछ।
पाउँछ पाउँछ पाउँछ, लडे झाँक्री थान पाउँछ, मलाई थाहा छ पाउँछ, लेकिन जसले हन्मार गर्दैन त्यसले भित्र पाउँछ।
पाउँछ पाउँछ पाउँछ।
चल अब शान्ति होइदिनु। ल ल नानी, तैँले पनि आजबाट 3 सालका बडा कठिनाइको साथमा आज लट्टे झाँक्रीकोबाट थानमान आज दियो कलश पाउँदैछ र यो दियो कलशलाई त्यसरी नै जसरी आफ्नो गुरुले चलाएको छ, गुरुको मानमा सम्मान त्यसरी नै आफ्नो मान सम्मान कसैलाई पिटाइ बटाइ नगरिदिनु, आफ्नो रक्षाको सर्वप्रथम पहिला हेर्नु, केही बिमार भएर तब बल्ल चलाउनु है। त्यतिकै कसैको चुल लुच्ने, कसैको त्रिशुलले हानिदिने, कसैको डाँडो पछि त्यो चाहिँ नगरेर आफ्नो शक्तिको अनुसारमा चलाएर जानु, जस्तो देख्छ त्यस्तै भनिदिनु है, सत्यको बाटो जानु है बाबु। ल है, ल ल
पक्का गुरु, तर गुरुआमाले पनि आदेश नलिई त म त लिन्न भन्छ यसले त।
ल ल ल ल ल ल, गुरु आमाले आदेश दिएछ, चल ल ल
गुरु आमाले नि आदेश दिनु।
तिमीभन्दा शक्तिशाली छिन् है मेरी गुरुआमा त भन्छ यसले।
ल ल म भन्छु, चल ल ल ल ल ल ल ल ल, एकदम शक्तिशाली छ गुरुआमा। तपाईँ एउटा यो देवगुरु हो, म मनुष्य गुरु हो, र हामीले बाटो वाक्य फुटाउने गुरु हो, त्यस कारण दिनेछु। अब फेरि काँप्दैन, फेरि त्यो फेरि यो गर्ने होइन। ल राम्रो सीमा, ल ल ठुलो ठुलो यसलाई चाहिँ उतै गएर राम्रो सीमा एउटा थानमा राम्रो चोखो थान कता राखेको छ उसको नानीको र उसको कता राखेको त्यो अलग्गै लैजानु यसलाई चाहिँ।
अहिले कहाँ राख्नु गुरु?
अहिले चाहिँ उतै मन्दिरमा राख्नु, मन्दिर पनि अलग अलग हेर्नु है। यो फुल तिम्रो छ, अर्को तिम्रो छ है,
चिन्नु है आफ्नो।
ल
त्यो देख्दा नै अलग्गै हुन्छ, फेरि खाप्से हुन्छ फेरि।
ल
यो तिम्रो एउटै फुल छ है,
मेरोतिर नराख्नु, उता राख्नु, अर्कोपट्टि।
अर्कोपट्टि राख्नु, ठिक छ नि?
ल।
ल जाऊ, ठिक छ नि? अहिले त्यसलाई चाहिँ राखेर आऊ, ठिक छ नि?